नेपाली कांग्रेसका पूर्व उपसभापति तथा पूर्व मन्त्री प्रकाशमान सिंहले नेपाली कांग्रेसको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा उपप्रधान तथा सहर विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। चार दलीय गठबन्धन सरकारमा उनी प्रधानमन्त्रीपछि दोस्रो वरीयतामा छन्। यसअघि पनि पटक पटक मन्त्री भइसकेका सिंहले यस पटक मन्त्रालय सम्हाले लगत्तै विदेशी राजदूत र सुरक्षा निकायका प्रमुखहरूसँग भेटवार्ता गरेर बेग्लै छनक दिएका छन्। मन्त्रालय सम्हालेको भोलिपल्टै मंगलबार भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटवार्ता गरेका सिंहले बुधबार सुरक्षा निकायका प्रमुखहरूसँग ब्रिफिङ लिएको भन्दै आफै फेसबुकबाट तस्बिर सार्वजनिक गरेका छन्। अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ उनले देशका तीनवटै सुरक्षा निकायका प्रमुखहरूसँग देशको पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी लिएको उल्लेख गरेका छन्। सिंहको यो स्ट्याटसपछि सहरी विकास मन्त्रीले देशका सुरक्षा प्रमुखसँग सुरक्षा अवस्थाबारे ब्रिफिङ लिन मिल्छ कि मिल्दैन भन्ने बहस सुरु भएको छ। सरकारवाला मन्त्रालयका रूपमा सुरक्षाका विषयमा प्रधानमन्त्री तथा गृहमन्त्रीले सुरक्षा अधिकारीहरूसँग ब्रिफिङ लिनुपर्ने हो, तर सहरी विकास मन्त्रालयको जिम्मा पाएका सिंहले सुरक्षाका विषयमा चासो राखेको विषयलाई भने पूर्व सुरक्षा अधिकारी र नेताहरूले समेत चासोका साथ हेरेका छन्। मन्त्रालयमा तीनवटै सुरक्षा निकाय नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकसँग भेटघाट गरी देशको पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी लिएको छु, मन्त्री सिंहले लेखेका छन्। यो स्ट्याटसमा उनले प्रहरी प्रमुख आईजी बसन्तबहादुर कुवर, सशस्त्र प्रहरी प्रमुख आईजी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख मुख्य अनुसन्धान निर्देशक हुतराज थापासँग भेटघाट तथा छलफल गरेको तस्बिर समेत सार्वजनिक गरेका छन्। सुरक्षाको तालुकदार मन्त्रालय भने गृह हो, जहाँ नेपाली कांग्रेसकै रमेश लेखकले जिम्मेवारी सम्हालेका छन्। तर त्यसको एक कदम अघि बढेर सहरी विकास मन्त्री सिंहले गृह मातहतका नेपाल प्रहरी, सशस्त्र प्रहरी र प्रधानमन्त्री मातहतको अनुसन्धानका प्रमुखलाई आफ्नो जिम्मेवारी भुलेर ब्रिफिङ लिएको भन्दै मन्त्री सिंहको आलोचना समेत भएको छ। पूर्व सुरक्षा अधिकारीहरूले नै मन्त्री सिंहले देशको पछिल्लो सुरक्षा अवस्थाबारेको जानकारी लिनु गम्भीर त्रुटि रहेको बताएका छन्। सिंहको स्ट्याटसमा समेत कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले स्टन्ट गरेको सम्म भनेका छन्। उनको स्ट्याटसमा निरोज पौड्यालले लेखेका छन्, प्रकाशमान दाईले म सहरी विकास मन्त्री हुँ अनि गृहको नेतृत्व चाहिँ रमेश लेखकले सम्हाल्नु भएको छ भन्ने भुल्नु भएको जस्तो लाग्यो। एकपटक दाजु तपाईँ गृहमन्त्री होइन भनी सम्झाउनु पर्ने भो। यस्तो जानकारी उहाँले मन्त्री लेखकबाट लिँदा भइहाल्छ नि। यो त लामिछानेजी पहिलो पटक गृहमन्त्री बन्दा राजधानी विभागको अनुगमनमा पुगेको भन्दा पनि झुर स्टन्ट भयो। यस्तै माधवप्रसाद तिवारीले दुईवटा सरकारको जस्तो अभ्यास भएको भन्दै लेखेका छन्, काङ्ग्रेस र एमालेको छुट्टा छुट्टै सरकार भएको जस्तो अभ्यास अहिलेबाटै सुरु भयो भने त गठबन्धन नै चिलिम होला नि फेरि। सिंहको सचिवालय स्रोतका अनुसार बुधबारको भेट उपप्रधान तथा सहरी विकास मन्त्री सिंहलाई बधाई दिन तीनवटै सुरक्षा निकायका प्रमुखहरूले समय मागेका थिए। त्यसपछि तिनै प्रमुखलाई सिंहले एउटै समय दिएपछि उनीहरू बोकै बोकेर सिंहको कार्यकक्षमा पुगेका थिए। कतिपयले भने सुरक्षाका प्रमुखहरूले नै यसरी नेतालाई भेटेर चाकडी प्रस्तुत गर्न आवश्यक नरहेको टिप्पणी गरेका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेले यसअघि सुरक्षा निकायका अधिकारीहरूलाई नेताको चाकडी छाडेर कानूनले दिएको अधिकार प्रयोग गर्न निर्देशन दिएका थिए। उनले सरुवा बढुवाका लागि नेताको घर दैलो धाउनु पर्ने अवस्थाको अन्त्य गरिने बताएका थिए। तर अस्थिर सरकारका कारण नेपाल प्रहरीभित्र सरुवा र बढुवाका लागि राजनीति हाबी हुने क्रम बढेको राजनीतिक दलका नेता र स्वयं सुरक्षा निकायका अधिकारीहरू नै स्वीकार गर्ने गर्दछन्।